यो आज बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले यो आर्थिक वर्ष 81-82मा के कस्ता कामहरू, मुख्य कामहरू गर्यो र यो आगामी वर्षका लागि मन्त्रालयले कस्तो प्राथमिकता राखेको छ भन्ने सम्बन्धमा चाहिँ यसो सञ्चारकर्मी मित्रहरूसँग छलफल गरौँ भनेर यो आजको कार्यक्रम आयोजना गरिएको हो। हुन त बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय एउटा खुल्ला किताब जस्तै छ। सायद पत्रकार साथीहरूले पनि त्यो अनुभव गर्नुभएको छ होला र त्यसकारण धेरै कुराहरू मैले यहाँ राख्नुभन्दा पनि तपाईँहरूलाई एकदमै जानकारी छ। तर पनि एउटा मेरो कर्तव्य पनि हो। हामी सधैँ यो जनसरोकारका इस्युजहरूमा हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। समुच्च यो प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका कार्यालयहरू, मन्त्रालय, हामी एउटा चाहिँ टिम वर्क गरेर हामीले सीमित स्रोत र साधनका बीच पनि केही काम गर्ने प्रयास गरेका छौँ। मलाई तपाईँहरूलाई सेयर गर्न मन लाग्छ। म 2081 साल श्रावण 9 गते मैले पद बहाली गरेको हुँ र त्यसपछि असोजमा जुन किसिमको एउटा विपद आयो, त्यो विपदसँग हामी जुझ्नको लागि एउटा सामान्य हामीसँग कुनै इक्विपमेन्ट्सहरू पनि थिएन वास्तवमा भन्ने हो भने। किनभने मैले इक्विपमेन्ट्सको किन कुरा गरेको भने पहिरोहरू पन्छाउनु पर्ने विभिन्न कुराहरू र त्यस्तै किसिमको अरू स्रोतहरू पनि थिएन। तर एउटा इच्छा शक्ति भयो अथवा एउटा टिम मिल्यो भने काम गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यति बेला काम गऱ्यौँ र एउटा मानक पनि स्थापित गऱ्यौँ त्यति बेला। म तपाईँहरूलाई अब यो हाम्रो साथीहरूले मिहिनेत गरेर यो नोट बनाउनु भएको छ, म यसैलाई हेरेर म तपाईँहरूलाई केही भन्न चाहन्छु। वास्तवमा हामीले सुरुमा आउने बित्तिकै एउटा अवधारणामा काम गर्नुपर्छ, एउटा कन्सेप्टमा काम गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा 3T को अवधारणा अब लागू गरेर हामी काम गरौँ भनेर त्यसतर्फ लाग्यौँ। 3T भन्नाले यो आफैमा मैले किन टी भन्ने शब्द प्रयोग गरेँ भने यो टेक्निकल मिनिस्ट्री आफैमा एउटा big T, trust, teamwork र ट्रान्सप्यारेन्सी, एउटा विश्वास, सहकार्य र पारदर्शिताको एउटा फ्युजनबाट नै हामीले केही काम गर्न सक्छौँ। यसको अभावमा मन्त्रालय सफल हुँदैन भन्ने हामीले निर्कल गऱ्यौँ र त्यही अनुसार हामी काम गऱ्यौँ। त्यो आजसम्म तपाईँहरूसँग, पत्रकार मित्रहरूसँग मैले बोलिरहँदा पनि त्यो कायम छ। अहिले प्रदेशको एउटा राजनीतिक अवस्था एकदम तरल छ, तर मसँगको तपाईँले टिम हेर्नुहोस्, उहाँहरूले प्रत्येक सेकेन्ड नेतृत्वलाई साथ दिइरहनु भएको छ। यो तपाईँहरूको लागि एउटा ज्वलन्त उदाहरण पनि हो। र त्यसै गरी हामीले एउटा उद्देश्य लिनुपर्छ, अब्जेक्टिभ लिनुपर्छ, त्यसका आधारमा काम गर्नुपर्छ भनेर यहाँ यो अब्जेक्टिभहरू पनि तपाईँलाई यो ह्यान्डसअप यो नोटमा चाहिँ दिएको छ। त्यो हिसाबले चाहिँ हामीले काम गऱ्यौँ। अब यो 81-82मा मुख्य काम हामीले के गर्यौँ त भन्दाखेरि हामीले पटक पटक विभिन्न कार्यक्रममा पनि तपाईँहरूलाई बताउने गरेका छौँ। मैले पद बहाली गरेको दिनमा एउटा मन्त्रीले पद बहाली गर्दै गर्दा एउटा विषयमा एउटा निर्णय गर्नुपर्ने हुन्छ। त्यो पहिलो निर्णय के थियो भन्दाखेरि रुग्ण आयोजनाहरूको पहिचान र त्यसको व्यवस्थापन गर्ने भन्ने कुराहरू थियो र त्यसमै आधारित रहेर हामी त्यसमा फोकस गऱ्यौँ। 2076 सालमा ठेक्का लागेर पनि काम नभइरहेका विभिन्न चाहिँ आयोजनाहरू त्यो बेलादेखि नै अहिलेसम्मको अवधिमा त्यस्ता चाहिँ रुग्ण आयोजनाहरू के कति छन् भनेर हामीले त्यसको तथ्याङ्कहरू अथवा त्यसको आइडेन्टिफाई गर्ने काम गऱ्यौँ र त्यसमा 55वटा त्यस्ता किसिमका चाहिँ आयोजनाहरू, कार्यक्रमहरू चाहिँ एउटा रुग्ण रूपमा परिणत भएको हामीले देख्यौँ र त्यो एक प्रकारले सङ्ख्याको हिसाबले पनि डरलाग्दो स्थिति थियो। अब त्यसलाई कसरी निराकरण गर्ने, कसरी त्यसलाई फर्च्युर गर्ने भन्ने सन्दर्भमा हामी लाग्दै गर्दा आज तपाईँहरूको सामु म उभिएर बस्दै गर्दा 21वटा त्यस्ता आयोजनाहरू कम्प्लिट भएका छन्, सम्पन्न भएका छन्। जुन किसिमको एउटा त्यो साँच्चै भन्ने हो भने त्यो चाहिँ एउटा चलायमान पनि नभएको अवस्थाको कार्यक्रम आज यो एक वर्षको बिचमा चाहिँ तपाईँको चाहिँ 21वटा आयोजनाहरू सम्पन्न भएका छन्। बाँकी आयोजना पनि त्यो चाहिँ एउटा रनिङ अवस्थामा छ, चलायमान अवस्थामा छ। त्यसलाई यो प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले महत्त्वपूर्ण एउटा उपलब्धिको रूपमा चाहिँ लिएको छ। र त्यसै गरी हामीले त्यो अन्तर्गत चाहिँ तपाईँलाई यहाँ डिटेलमा हामीले दिएका छौँ कुन कुन योजना आयोजनाहरू, कुन कुन कार्यक्रमहरू त्यस्तो अवस्थामा थियो, कुन कुन कार्यहरू कम्प्लिट गर्यौँ भनेर। त्यसपछि विपदको सवालमा म एकचोटि फेरि त्यो चाहिँ अब यो एक वर्षको सबै हाम्रो चाहिँ कार्यक्रमको बारेमा मैले बयान गर्नुपर्ने भएको हुनाले विपदमा पनि हामी आउने बित्तिकै विपद लागू, त्यस्तो विपदको अवस्था आउनुभन्दा अगाडि हामीले क्युआरटी एउटा गठन गरिएको थियो, क्विक रेस्पोन्स टिम।
त्यसको मुख्य उद्देश्य के थियो भने मनसुन जन्य त्यो विपदका कारणले गर्दाखेरि सडक सञ्जालहरूमा जुन किसिमको एउटा अप्ठ्यारो अवस्था आउँछ त्यसलाई चाहिँ हटाउने, हामीसँग भएको स्रोत साधन के छ हटाउने, त्यसका लागि तत्त जिल्लाका पूर्वाधार कार्यालयका प्रमुखहरूलाई त्यस संयोजन गर्ने र मन्त्रालयले पनि त्यसमा चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्ने हिसाबले हामीले चाहिँ काम गरेका थियौँ। एउटा अर्ग्यानोग्राम बनाएर त्यो अनुसारले काम भइरहेको थियो। त्यो बिचमा चाहिँ असोजको यो विपद आयो र त्यो विपदमा पनि त्यो क्युआरडीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। मैले यो बारेमा तपाईँहरूलाई बताइसकेको छु। त्यति बेला हामीले प्रादेशिक प्रदेश र सङ्घ जोड्ने जुन सडक सञ्जालहरू छ त्यसमा चाहिँ के अवस्था आएको थियो तपाईँहरूले पनि भोग्नुभएको थियो छ। हामीले छोटो समयमै ती चाहिँ सडकहरू सञ्जालहरू जोड्न सफल भयौँ। र त्यस्तै गरेर हामीले अर्को चाहिँ हामीले पुनर्निर्माण र पुनर्स्थापनामा पनि मन्त्रालयले पहल गरेको छ। यहाँलाई थाहा छँदैछ विपदले जुन क्षति पुर्याएको थियो त्यो क्षति पुर्याउँदै गर्दाखेरि हामीसँग चाहिँ पिएलएमबिआइएसमा चाहिँ ती कार्यक्रमहरू त त्यहाँ भएका हुँदैनन्, लेखिएका हुँदैनन्। विपदले भइसकेपछि त्यो कामहरू गर्नुपर्ने अवस्था आयो र हामीले छोटो समयमै त्यो विपद व्यवस्थापन परिषदबाट अनुमोदन गराएर क्याबिनेटबाट स्वीकृत गराएर केही बजेटहरू एलोकेसन गऱ्यौँ र त्यो बजेटको आधारमा कामहरू गऱ्यौँ। त्यसमा केही बजेटहरू 15 करोड 25 त्यो अँध्यारोमा पनि एक प्रकारले चाहिँ हामीलाई आशीर्वाद दिएर जाँदै गरेको क्षण पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। त्यो क्षण पनि छ, त्यो 19 घन्टा सडकमा त्यसरी हामीले चाहिँ बिताएको क्षणहरू पनि त्यो बेलामा हामीले रामेछापको सडक त्यो सिट्खा हुँदै तराई जोड्ने सडकहरू पनि बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले त्यहाँको पहिरोहरू सबै पन्छाएर त्यहाँ सडकहरू सञ्चालनमा ल्याएको थियो। त्यसै गरी रुबी भ्याली जोड्ने एउटा मात्र सडकहरू पनि त्यो पनि पहिरो पन्छाएर चाहिँ त्यति बेला बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको ले चाहिँ त्यो त्यहाँको चाहिँ कार्यालयले, पूर्वाधार कार्यालयले, धादिङको पूर्वाधार कार्यालयले त्यो काम गरेर त्यो चाहिँ एउटा हामीले सफल रूपमा चाहिँ त्यहाँबाट चाहिँ यातायात सञ्चालन गर्न सक्ने अवस्था आयो। र त्यो थुप्रै चाहिँ 13वटै जिल्लामा हामीले त्यो हिसाबले चाहिँ काम गऱ्यौँ। र अहिले पुनर्स्थापना र पुनर्निर्माणको कुरामा अब अहिले यो सिमखोलामा जुन बेली ब्रिज राख्ने कामहरू चाहिँ तपाईँहरूसँग कुरा गरिरहँदा अहिले लगभग 95% चाहिँ त्यो कामहरू कम्प्लिट भएको छ। केही दिनमै यो यातायात पूर्वाधार निर्देशनालयले त्यो कामहरू गरिरहेको अवस्था छ। केही दिनमै त्यहाँ हामी निर्बाध रूपमा त्यहाँबाट यातायात सञ्चालन गर्न सक्छौँ। अब यो नीति निर्माणतर्फको त्योभन्दा अगाडि यो हाम्रो चाहिँ यो गुणस्तरीय एवं समय सीमा भित्र पूर्वाधार निर्माणतर्फ मन्त्रालयले चाहिँ यो हामीले लागिरहेका छौँ। मन्त्रालयको सिङ्गो टिम हामी एउटा क्वालिटी कन्स्ट्रक्सन हुनुपर्छ। कुनै पनि प्रोजेक्टको चाहिँ तिनवटा मेन कन्स्ट्रेन्ट, कस्ट, क्वालिटी र टाइम, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर हामीले लागिरहेका छौँ। गुणस्तरमा चाहिँ हामीसँग यद्यपि हामीसँग सीमित चाहिँ म्यान पावरहरू छ। वास्तवमा भन्यो भने तपाईँलाई योसँग म जोड्न चाहन्छु, बागमती प्रदेशको विभिन्न मन्त्रालयमध्ये भौतिक पूर्वाधार विकास मन्त्रालय बजेटको हिसाबले सबभन्दा ठुलो मन्त्रालय हो। तर हामीसँग भएका चाहिँ कार्यालयहरू र सबै कुरालाई जोड्दाखेरि सबभन्दा कम चालु खर्च गर्ने कार्यालय यो चाहिँ मन्त्रालय पनि भौतिक पूर्वाधार विकास मन्त्रालय हो भन्न म चाहन्छु। र त्यो हिसाबले चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ र यो समय सीमाभित्र काम गर्नको लागि हामीले आफू केन्द्रबाट पनि हामीले निरीक्षण गरिरहेका छौँ र सम्पूर्ण यातायात पूर्वाधार निर्देशनालय, त्यसपछि पूर्वाधार कार्यालयहरू र त्यहाँ सहरी तथा भवन कार्यालयका प्रमुखहरू लगायत सम्पूर्ण इन्जिनियर साथीहरूले त्यसमा चाहिँ लागिरहनु भएको छ। र त्यो हिसाबले हामीले अब एक दुईवटा तपाईँलाई।